दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ।
दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ललिता निवासको सरकारी जग्गाको घोटलाको छानबिन सरकारले राजनीतिक स्टन्टको लागि गरेको बताएका छन्। शुक्रबार काठमाडौँमा सोभियो काउन्सिलको सम्मेलनको उद्घाटन गर्दै ललिता निवासको जग्गा घोटलामा गठबन्धनकै मानिस पर्ने दावी गरेका हुन्। यो नाटक मात्रै हो। केपी शर्मा ओलीले भने आफूलाई हिरो देखाउने गरेको नाटक हो, स्टन्ट हो, भ्रष्टाचार विरोधी भनेर देखाउन गरिएको स्टन्ट मात्रै हो। छानबिन गर्दा यहाँ गठबन्धनकै मानिसहरू पर्ने हुन्छन्, त्यसकारण गर्दैनन्, केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले पार्टीका उपाध्यक्ष विष्णु पौडेलको छोराले जग्गा किन्यो भनेर देखाएर प्रमुख दोषी करार गर्न खोजिएको भन्दै बचाउ समेत गरेका छन्। हाम्रो पार्टीको कसैको छोराले जमिन किनेको थियो अरे, कसैको छोराले धनी पूर्जा हेरेर किन्यो अरे, अड्डामा गएर पास गर्यो अरे, उनले बचाउ गर्दै भनेका हुन्। ऊ चाहिँ प्रमुख दोषी भन्न खोजिएको कुनै अर्थ छैन भन्दै केपी शर्मा ओलीले बचाउ गरेका हुन्। अध्यक्ष ओलीले ललिता निवास प्रकरणमा गम्भीरतापूर्वक छानबिन गर्न पनि भनेका छन्। यसको छानबिन गरौँ, जो जो संलग्न छन् सबैलाई कारबाही गरौँ, को को दोषी छन्, कोहीबाट यो सुरु भयो, कोबाट जफत गरिएको हो, जमिन कहिलेबाट काङ्ग्रेसीहरूलाई दिने क्रम सुरु भयो, त्यहीँबाट यो घटनाक्रम सुरु भएको छ। केपी शर्मा ओलीले भने त्यसपछि कसले छानबिन गरे, कसले निर्णय के गरे, समग्र कुरा बाहिर ल्याउनु पर्दछ। जे कुरामा पनि नेकपा एमालेलाई दोषी देखाउने चेष्टा गर्ने भन्दै आक्रोश भएका छन्। भ्रष्टाचारको छानबिन गरेको नाटक गर्ने भन्दै उनले सरकारलाई प्रश्न गरेका हुन्। दर्शकबिन, यसैबीच यता प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले वर्तमान राजनीतिक नेतृत्वबाट प्रहरीलाई काम गर्न सहज रहेको बताएका छन्। शुक्रबार प्रहरी प्रधान कार्यालयमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको सरकार सङ्गठन रूपमा र विकास गर्ने हकमा राम्रो रहेको बताएका छन्। साधन स्रोतको कमी, देशको आर्थिक अवस्था कमजोर भएका कारणले प्रहरी प्रशासनलाई केही कठिनाई भएको पनि उनले बताएका छन्। उनले जिल्ला जिल्लाबाटै साइबर अपराधको मुद्दा निक्र्यौली गर्ने सरकारको निर्णयले थप सहयोग पुगेको समेत उनको भनाइरहेको छ। प्रहरी प्रशासनलाई बलियो बनाउनका लागि गृह मन्त्रालयबाट राम्रो सहयोग मिले पनि अन्य निकायबाट भने अनुसारको सहयोग नपाएको उनले गुनासो गरेका छन्। उनले प्रहरी समायोजनको विषयमा सरकारले तोकेको समयमा नै हुने विश्वास रहेको र सरकारको निर्णयमा आफूहरू कार्यान्वयनका लागि तयार भएको समेत बताएका छन्। नेपाल प्रहरीले चालु आर्थिक वर्ष 2079/80 को गत 3 महिनामा चैत्र 15 गतेदेखि असार 15 सम्म तुलना गर्दा आर्थिक वर्ष 2078/79 को भन्दा चालु आर्थिक वर्षका 3 महिनामा 11.15% बढी पक्राउ गरेको र 11.22% दर्ता बढेको प्रहरीको भनाइरहेको छ। चालु गत 3 महिनामा 3562 जना फरार अपराधीहरू पक्राउ परेका छन् भने प्रहरीका अनुसार चैत्र 15 गतेदेखि असार 15 गतेसम्म गाँजामा 6961.61 केजी गाँजा, चरेस 179 केजी, चरेस 4.25 केजी, हेरोइन 4.98 केजी अफिम बरामद भएको समेत जानकारी प्राप्त भएको छ। अहिलेको राजनीतिक नेतृत्वबाट प्रहरीलाई काम गर्न सहज भएको प्रहरी महानिरीक्षक कुँवरको दावी रहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कर्मचारीहरूलाई प्रशासक होइन जनसेवक भएर काम गर्न निर्देशन दिएका छन्। शुक्रबार दिउँसो सिंहदरबारमा आयोजित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 11औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले औपचारिक नेतृत्व वा प्रशासक नभएर जनताको सेवाका रूपमा आफूलाई स्थापित गर्न निर्देशन दिएका हुन्। बैठकमा प्रधानमन्त्री प्रचण्डले भने वर्षको समय पूर्व नै किन हामी उद्धार र राहत सम्बन्धी आवश्यक आधारभूत सामग्रीको बन्दोबस्त गर्दैनौँ? विपद जस्तो अत्यन्तै संवेदनशील विषयमा पनि किन हामी झन्झटिलो प्रशासनिक जन्जाल बनाएर नागरिकहरूलाई शास्ति दिइरहेका छौँ? राहत र पुनर्स्थापना मानवीय मानवीय भावनासहितको तदारुकता देखिनु पर्नेमा किन हामी औपचारिक नेतृत्व र प्रशासक बनेर प्रस्तुत हुन्छौँ प्रश्न गरेका छन्। यी यस्ता प्रश्नहरूप्रति जिम्मेवारी बनेर मात्र हामीले सही अर्थमा विपद न्यूनीकरण र व्यवस्थापनको कामलाई प्रभावकारी बनाउन सक्दछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्ततः कर्मचारीहरूलाई अगाडि नै राखेर जनताको जीवन रक्षाका निमित्त गम्भीर बन्न निर्देशन दिएका छन्। दर्शकबिन, यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा दोषी देखिए माधव कुमार नेपाललाई पनि पक्राउ गर्नुपर्ने माग प्रेम आलेले गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद तथा पूर्व मन्त्री प्रेम आलेले ललिता निवास जग्गा प्रकरणमा आफ्नो पार्टीका अध्यक्ष माधव कुमार नेपाल दोषी देखिए कारवाही हुनुपर्ने उनले माग गरेका छन्। एभरेस्ट ग्यालेरीको आयोजनामा शुक्रबार पर्यटन बोर्डमा दृष्टान्त खप्टर विमोचन समारोहलाई सम्बोधन गर्दै उनले निस्किएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सो कुरा बताएका छन्। उहाँ यदि माधव नेपाल दोषी हुनुहुन्छ भने उहाँले पनि कारवाही हुनुपर्दछ। सरकारका विरुद्धमा मुर्दाबाद भनेर हामी सडकमा आउँदैनौँ। उहाँ यदि दोषी हुनुहुन्छ भने कारवाही हुनुपर्दछ। सञ्चारकर्मीले सोधेको प्रश्नको जवाब दिँदै आलेले यस्तो बताएका हुन्। उनले सरकारले कसैले काखा र कसैले पाखा गर्न नहुने समेत सचेत गराएका छन्। यो सरकारले कसैलाई पाखा कसैलाई पाखा गर्नु हुँदैन, फाइलहरू खोलिनु पर्दछ, अपराधीहरूलाई जाक्नु पर्दछ। उनले भने बालुवाटार काण्डमा अध्यक्षको कुरा उठेको छ, उनलाई पक्राउ गर्नुपर्दछ र अनुसन्धानमा लिनुपर्दछ। नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेलको कुरा उठेको छ, भाटभटेनीका सञ्चालक समेत समातिएका अवस्था छ। जोसुकै होस् दोषी छ भने समातिनु पर्दछ र जेल जानुपर्ने उनले माग राखेका छन्। दर्शकबिन, यसैबीच यता सीआईबीको छानबिन प्रतिवेदनमा विजय कुमार गक्षेदार र सञ्जय टक्ला पनि कृत्यको भागीदार भएको खुलासा भएको छ। ललिता निवास जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरोले गरेको छानबिनमा तत्कालीन उपप्रधानमन्त्री एवं भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गक्षेदार र राज्यमन्त्री सञ्जय शाह टक्ला पनि कृत्य मुद्दामा संलग्न रहेको ठहर गरिएको छ। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा उनीहरू सरकारी लिखित कृत्यमा संलग्न देखिएको छानबिन प्रतिवेदनमा उल्लेख गरिएको छ। 2076 पुस 18मा ब्युरोका तत्कालीन SP Belbahadur Pandey, DSP Mahendra Khadka, inspector Panchakumar Bakhu, Harinanda Chaudhary, सही रामकृष्ण प्रसाद पाठक र सही विष्णु प्रसाद ढुङ्गना सहितको अनुसन्धान प्रतिवेदन तयार पारी बुझाएका थिए। गक्षेदारलाई सरकारी लिखित कृत्य मुद्दामा कारबाहीको सिफारिस गरिए पनि उनी विरुद्ध ब्युरोले भने अहिले पक्राउ अनुमति मागेको छैन। तत्कालीन उपप्रधानमन्त्री एवं भौतिक योजना तथा निर्माण मन्त्री गक्षेदारले विशिष्ट व्यक्तिहरूको निवास विस्तार सम्बन्धमा गुरुयोजना तयार गरेर टिप्पणी सरदर गरी मन्त्रिपरिषदमा लगेको ब्युरोको छानबिनबाट देखिएको छ। 2076 असार 28मा भौतिक योजना तथा निर्माण मन्त्रालयका तत्कालीन सचिव दीप बस्नेतले टिप्पणी सदर गरी मन्त्री गक्षेदार कहाँ पेश गरेका हुन्। सो प्रस्ताव राज्यमन्त्री सञ्जय शाह र उपप्रधानमन्त्री गक्षेदारले सदर गरेर मन्त्री परिषद लगेको जानकारी प्राप्त भएको छ। निवास विस्तार र ललिता निवास क्षेत्रमा बाटो विस्तार गर्दा 27 रोपनी जग्गा।